सेवा, नमस्ते। आज म आफ्नै जन्मथलो बोपुङमा छु र आज मैले खोज्दै जानु परेन, उहाँ यहाँ बोपुङमा आउनुभएको छ। उहाँ अतिथिको रूपमा, तावाङको रूपमा आउनुभएको छ। हाम्रो अध्ययन्ता, अनुसन्धानकर्ता, सांस्कृतिक अनुसन्धानकर्ता चन्द्र हतुवाली राई, उहाँसँग चाहिँ छोटो उहाँले गरिराख्नु भएको अहिलेको एउटा कामको विषयमा चाहिँ उहाँसँग भलाकुसारी गर्नेछु र उहाँलाई हाम्रो यो बोपुङ गाउँमा स्वागत गर्दै उहाँसँग सानो कुराकानी राख्दै यहाँहरू समक्ष म उपस्थित भएको छु। सेवा है दाजु, बाबा।
सेवा, सेवा।
अनि आइमि सन्चै?
सन्चै के, ओदा कोन्जेलुङ्गा ताम खिम्दा ताङ।
अनि आइमि दिदा यसो तक्को याङ मलाई केमा हिँडिराख्नु भएको छ अहिले?
आइमि चाहिँ यो बाराङ 77 साललाङ्गा बलपाक टुङ्ग्यो थियो। अब आफै आम गोजिदाङका देम काम कहिलेकाहीँ गाउँपालिका चाहिँ सुद्धा चाहिँ टोइङ्गी कामा मुन्ने भन्ने सिलसिलामा ओ तेन्चो नङ खिपमा दा चाहिँ कोन्जेलुङ्गा गाउँ, हाम्रो जन्तेढुङ्गा गाउँपालिका हो, तेन्चो खिप्सा कोन्जेलुङ्गा हो, छाप्सा।
अनि तपाईँलाई अहिले यो स्थानीय नाम, होइन, स्थानीय नाम विषयमा अहिले तपाईँ अध्ययन गर्नुहुँदैछ।
ज्यू।
यो स्थानीय नाम अध्ययन गर्दाखेरि तपाईँले त्यसलाई कसरी लिनुहुन्छ?
स्थान नामको अध्ययनले के देखाएको छ भन्दाखेरि यो एकदमै चाहिँ बहुविशेषतायुक्त हुन्छ भन्ने लागेको छ। स्थान नाम अध्ययनसँग चाहिँ, होइन, भाषाको सम्बन्ध छ, इतिहासको सम्बन्ध छ, संस्कृतिको सम्बन्ध छ। यस्तै थुप्रै विषयवस्तुसँग चाहिँ सम्बन्ध भएकोले स्थान नाम अध्ययन चाहिँ छिटोभन्दा छिटो हुनुपर्छ भन्ने छ।
जस्तै तपाईँले यो अहिले स्थान नामहरू अध्ययन गर्ने क्रममा हाम्रो जन्तेढुङ्गा गाउँपालिका चिसापानीको धेरै गाउँहरू, धेरै वडाहरू घुम्नुभयो। त्यसमा तपाईँले त्यो रैथाने नामहरू जुन थियो र अहिलेको नयाँ नामहरू जुन राखियो, जुन चाहिँ खस भाषाबाट राखियो, पहिलेको रैथानेहरू अब राई पुमा भाषाबाट थियो होला, अहिले चाहिँ तपाईँको खस भाषाबाट राखिएको छ।
एकदम,
होइन? यसमा चाहिँ त्यो बेलाको जुन रैथाने भाषालाई नामेट गरेर अहिले खस भाषामा राख्नुको कारण चाहिँ के रहेछ? यसमा कसले गर्दाखेरि यस्तो भयो, अथवा त्यो नै गलत, रैथाने नामहरू गलत थियो अनि यो चाहिँ खस भाषाको नामहरू नै सही थियो, यो कारणले राखिएको कि के कारणले राखिएको रहेछ त? त्यो रैथानेलाई मेटाएर चाहिँ?
होइन, यो उद्देश्य राखेरै चाहिँ यो ठाउँहरूको नाम चाहिँ मेटाउन खोजेको होइन, होइन। प्रचलनमा आउँदाखेरि चाहिँ, प्रयोगमा आउँदाखेरि चाहिँ पछिल्लो चरणमा चाहिँ नेपाली भाषाको प्रभुत्व बढ्यो, अनि त्यसले गर्दा नेपालीकृत भएको मात्र हो, होइन। पहिलाको नामहरू चाहिँ, पहिलाको नामहरू खोज्दै जाँदाखेरि यो चाहिँ अब जस्तो वडा नम्बर 1 र 5 मा चाहिँ प्रायः चाहिँ पुमा भाषामा नामहरू रहेछ, होइन। जस्तो निगलबास भन्ने चाहिँ त्यो डङलिप कि के भन्दो रहेछ, निगालबासको नाम। पछि चाहिँ त्यो जब चाहिँ नेपाली भाषाभाषीहरूको चाहिँ बढी चाहिँ ओहोर दोहोर भयो, निगालबासमा चाहिँ निगालोको बोट थिएछ। त्यो चाहिँ पहिला पुमा भाषामा थिएछ, डङलिप, डङलिप नै भन्यो क्यार, मैले बिर्सेँ, डङलिपै हो, डङलिप भन्दो रहेछ। पछि चाहिँ त्यो बाटो हिँड्नेहरूले चाहिँ नेपाली भाषीहरूले त्यहाँ बास बस्ने क्रममा कहाँ बसेको, निगालोको बोटमुनि भन्दा भन्दै चाहिँ के भयो त, त्यो ठाउँको नामै चाहिँ अरूले चाहिँ त्यो सोद्धा बोल्दै जाँदाखेरि त्यो ठाउँको नामै चाहिँ के भयो त, परिवर्तन हुन पुग्यो। जस्तो खनिया बास पनि कुक्सीटाङ भन्ने रहेछ, कुक्सी नै भन्छ क्यार पुमा भाषाको पहिला। त्यो पनि चाहिँ त्यहाँ चाहिँ तराईबाट आउने र पहाडबाट तलतिर झर्दै त्यहाँ बास बस्ने गर्दो रहेछ नेपाली भाषीहरू। अनि उनीहरूले कहाँ बास बस्यो भन्दाखेरि अब उनीहरूले चाहिँ पुमा भाषा जान्ने कुरा आएन होइन। हामी चाहिँ खनियाको बोटमुनि बास बसेर आएको भन्ने भन्दा भन्दै चाहिँ खनिबास हुन पुगेछ। यसरी चाहिँ अब के भयो त, अरूको चाहिँ जुन चाहिँ यात्रुहरू होइन को चाहिँ त्यो बोलीचाली आते जाते प्रचार प्रसारले त्यो ठाउँको नाम चाहिँ खनियाबास हुन पुगेछ। र त्यसले एउटा जातिको इतिहास, एउटा जातिको भाषा चाहिँ स्वत चाहेर होइन कि स्वत आफसे आफ मेटिन पुगेछ।
जस्तै अब यो मेटेर गएको रैथाने भाषाहरू, जस्तै पुमा भाषाहरू, पुमाको त्यो भाषी शब्दहरू, यसलाई पुनर्स्थापित गर्नको लागि चुनौती छ कि छैन?
चुनौती त के हुने नि, यो चाहिँ अब सरकारी कागज।
चुनौती प्लस यसलाई चाहिँ सुरुवात गर्नको लागि चाहिँ कसले यसलाई चाहिँ सुरुवात, कसले, कुन समुदाय अथवा कसले चाहिँ यसलाई सुरुवात गर्दाखेरि चाहिँ सही हुन्छ कि सुरुवात गर्न सकिन्छ?
यसको खासै चुनौती छैन, किन नसक्ने, सहजले सकिन्छ नि। यो चाहिँ अब यसको लागि चाहिँ स्थानीय समाज र चाहिँ स्थानीय निकाय तह होइन, सब सरकारी संयन्त्रबाट चाहिँ चाह्यो भने यो सहजले हुन्छ। तर के बुझ्नुपर्छ भन्दाखेरि स्थान नामको चाहिँ महत्त्व के छ भन्ने कुरा चाहिँ पहिला बुझ्नुपर्छ होइन। स्थान नामले एउटा इतिहास बोल्छ, भाषा बोल्छ, धर्म संस्कृति बोल्छ भन्ने बुझ्यो भने यो सहज छ।
जस्तै यो जुन स्थानीय भाषामा राखिएका नामहरू आज अधिकांश लोप हुने अवस्थामा छँदैछ होइन।
हुन्छ, एकदमै।
अब यसलाई चाहिँ पुनर्जागरण गर्नको लागि चाहिँ स्थानीय बासिन्दा र अहिलेका युवा सर्कलमा होइन, अथवा एक भाषाले गाजिएको यो समाजलाई सहज तरिकाले पुरानो नामहरू राख्नको लागि त्यही रैथाने बासिन्दाहरू अथवा पुमा भाषीहरू इच्छुक छन् कि छैनन्, के देख्नुभयो तपाईँको यो अनुसन्धान अध्ययनको क्रममा?
होइन, यो अध्ययनको क्रममा उहाँहरूलाई चाहिँ यसरी सोधेपछि बुझाएपछि त उहाँहरू एकदमै चाहिँ ओहो हो रहेछ है भनेर चाहिँ त्यो कुरा चाहिँ एकदमै चाहिँ उत्सुकताका साथ त्यो कुरालाई चाहिँ स्वीकार गर्नुभएको छ। तर के छ भन्दाखेरि हरेक मान्छेले हरेक कुरा जान्दछ भन्ने होइन कि, जान्ने मान्छेले चाहिँ सम्झाउनु पर्यो कि, त्यो खालको चेतना दिनु पर्यो। त्यो चेतना पाइसकेपछि उहाँहरू आफै उठ्नुहुन्छ, त्यस्तो लाग्छ।
यस उहाँहरू चाहिँ एउटा हाम्रो रैथानेहरू, रैथाने नामहरू चाहिँ वास्तवमा यो रहेछ, अहिले हामीले चाहिँ अपभ्रंश बनाएर अथवा त्यसलाई चाहिँ नामेट गरेर हामीले चाहिँ अर्कै नामबाट चाहिँ पुकार्दो रहेछौँ ठाउँको नामहरू भन्ने उहाँहरूकोमा त्यो कन्सेप्ट, त्यो सोच गयो कि गएन?
चिनिया रहेछौँ होइन, चिनिया रहेछौँ। जहाँ जहाँ म जान्छु, जुन जुन ठाउँमा जो जो समाज, जो जो व्यक्तित्वसँग मैले यो कुरा गर्छु, उहाँहरू एकदमै, उहाँहरूलाई यो कुरा चाहिँ एकदमै सत्य हो भन्ने लागेको पाउँछु र साह्रै चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ र जागरुक भएको पनि पाउँछु।
अनि
तर यो कुरा चाहिँ के भयो भने उहाँहरू समक्ष चाहिँ लान चाहिँ सक्नु पर्यो तपाईँ हामीले।
जस्तै यो तपाईँको अध्ययन क्रममा त्यहाँको स्थानीय सरकारले, पालिका अथवा वडाले चाहिँ तपाईँलाई कतिको साथ सहयोग गर्यो?
होइन, यो साथ सहयोग गरेर यहाँसम्म आएको हो होइन, एकदमै राम्रो भनेरै, नत्र त यहाँसम्म कहाँ म आइपुग्छु त।
अब यो पुरानो नामहरू फेरि पुनर्जन्म जन्म पाउँछन् त यी पुराना नामहरूले? तपाईँ यसमा कतिको एउटा अध्ययनकर्ता भएको हुनाले कतिको तपाईँ चाहिँ विश्वस्त हुनुहुन्छ?
होइन, पोजिटिभ हुनुपर्छ एकदमै। चाहिँ यो चाहिँ पुनर्स्थापित गर्न सकिन्छ यी नामहरूलाई।
चिसापानी के पहिलेको त्यो गाउँपालिकाको चिसापानी नै भनिन्थ्यो कि के भनिन्थ्यो रहेछ त्यो जुन चिसापानी, अहिले त चिसापानी भनिन्छ?
त्यो चाहिँ पहिला चाहिँ वाचिप्ला भन्थ्यो अरे के, त्यहाँ चाहिँ पानी चाहिँ चिप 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 आइराख्ने ठाउँ हो अरे, त्यो चिस्यान ठाउँ रे, होइन, सिमसार जस्तो। त्यसको पुरानो नाम वाचिप्ला थियो अरे हामीले पाउँदासम्म।
वाचिप्ला।
त्यो चाहिँ त्यो अरू जस्तो खनियाबास निगालबास भने जस्तो त्यो चाहिँ बटुवाहरू होइन, परदेशीहरू हिँड्ने क्रममा चाहिँ त्यो ठाउँमा आइपुगेपछि चिसो हुने होइन, पानी पनि निस्किराख्ने, त्यो ठाउँमा आइपुगेपछि चिसो हुने भएकोले नेपाली भाषीहरूले चाहिँ ओहो यो त चिसो ठाउँ पो रहेछ होइन, पानी पनि चिसो, हावापानी पनि चिसो भन्ने हिसाबले चाहिँ कहाँ पुग्यो भन्दा चिसापानी, कहाँ बस्यो भन्दा चिसो पानी भन्दा भन्दै त्यो ठाउँको नाम चाहिँ के भयो त, चिसापानी भयो भन्ने रहेछ।
अब तपाईँले जुन यो अहिले
तर यो चाहिँ प्रायः चाहिँ अहिलेको पुस्ताले थाहा पाउँदैन।
अहिले जस्तै तपाईँले यो भनिराख्दाखेरि अधिकांश चिसापानी क्षेत्रमा त पुमा भाषीहरू नै थिए त अनि त्यो बटुवाले नामलाई त्यसरी अपभ्रंश अथवा उनीहरूको मनमा जे आयो त्यही बोलिराख्दाखेरि चाहिँ अनि त्यहाँको यो स्थानीय बासिन्दाहरूले चाहिँ त्यसलाई होइन यसको नाम चाहिँ यो भन्ने कुनै निस्केन रहेछ कि यसबारेमा सोध्नुभयो कि सोध्नु भएन?
होइन, एकदमै त्यो कुरा चाहिँ। त्यो त उनीहरूलाई होइन, त्यो त उनीहरूलाई के हुन्छ भने के थाहा होइन, प्रायः अहिले जस्तो त्यहाँ बस्ती पनि थिएन होइन, उनीहरू त आफसे आफ कुरा गर्ने नै हो होइन। ए दाजु यो कुन ठाउँ, यो ठाउँको नाम के हो भन्ने कुरा त आएन होइन, आफै आफै पनि त्यो त्यहाँको वस्तु भूगोलको विशेषता अनुसार कुराकानी गर्दै जाँदा त्यो चलनमा आउँदा आउँदै त्यो चाहिँ त्यो नाम चाहिँ स्थापित हुन पुगेको हो भन्ने मलाई लाग्छ। र पछि त्यही नामलाई चाहिँ स्थानीयले पनि अपनत्व लिएपछि त्यो ठाउँको नामै चिसापानी भइदियो अथवा के भइदियो होइन, त्यसले चाहिँ पुरानो चाहिँ नामलाई चाहिँ छोप्न पुग्यो क्या।
जन्ते ढुङ्गा जुन अहिलेको गाउँपालिकाको नाम जन्ते ढुङ्गा छ, त्यो जन्ते ढुङ्गाको नाम चाहिँ वास्तविक नाम त्यहाँको रैथाने अथवा किराँती पुमा समुदाय पुमा जातिहरूकोमा चाहिँ के नाम रहेको रहेछ त त्यो जन्ते ढुङ्गाको नाम?
त्यो अब दाक्मिलुङ भन्ने रहेछ पुमा भाषामा होइन। त्यो यो भूगोल प्रायः चाहिँ मलाई लाग्यो यो सबै यो वारीको बाहेक पारीको मुवाखोला पारीको करिब करिब पुमा भाषामा ठाउँहरूको नाम रहेको रहेछ भन्ने भयो होइन।
दाक्मी भनेको चाहिँ के?
त्यही आधारमा अहिले जुन ठाउँमा जन्ते ढुङ्गा छ एकदमै किराँत मिथकीय ढुङ्गा होइन, किराँत ऐतिहासिक ढुङ्गा, त्यो ढुङ्गाको नाम चाहिँ पहिला पुमा भाषामै थियो भन्ने छ होइन। पुमा भाषामा त्यसलाई दाक्मी लुङ भनिन्थ्यो भन्ने सम्म पाइयो। दाक्मी भनेको जन्ती, लुङ भनेको ढुङ्गा होइन। त्यही चाहिँ ठ्याक्कै चाहिँ पछि चाहिँ नेपालीकृत हुँदा के भयो त, जन्ते ढुङ्गा बन्न पुग्यो होइन।
जन्ते
त्यो जन्ते ढुङ्गा भइसकेपछि स्थानीय पुमा भाषा नाम चाहिँ के हुन पुग्यो भन्दा मेटिन पुग्यो होइन। अनि त्यसपछि चाहिँ अब प्रचार प्रसार चाहिँ जन्ते ढुङ्गा नामले भयो, गाउँपालिका नाम पनि जन्ते ढुङ्गा भयो। अब चाहिँ पुरानो नाम चाहिँ छोपियो होइन, पुरानो भाषा लोप भयो। स्थान नामसँग चाहिँ त्यस्तो हुन्छ क्या सम्बन्ध। नयाँ नामले चाहिँ पुरानो नामलाई चाहिँ के पुरानो नामको चाहिँ अस्तित्व मेटाउँदाखेरि पुरानो भाषा पनि हरायो क्या होइन। एक हिसाबले डाक्मिलुङ भन्ने चाहिँ हरायो।
जस्तै तपाईँले यो कुरा गर्दा गर्दै चिसापानीमा पुराना नामहरू चोकहरू चाहिँ अहिले यस केही नामहरू परिवर्तन भए, अनि अहिले त्यहाँ चाहिँ तपाईँको मूर्तिहरू राखेर त्यो चोकको नामहरू पनि परिवर्तन भएको भेट्नु नै भयो होला होइन। अनि त्यो पुरानो नामहरू त्यो।
मूर्ति राखेपछि जुन पुरानो नामलाई नामेट बनाएर नयाँ नामहरू स्थापित हुँदाखेरि त्यहाँको युवा सर्कलमा यो चाहिँ पहिले यस्तो थियो, अहिले चाहिँ यहाँ मूर्ति भएको हुनाले नामहरू पनि परिवर्तन भयो भन्ने चाहिँ पाउनुभयो कि पाउनु भएन?
होइन, युवा सर्कलको त अब त्यस्तो प्रतिक्रियाहरू त्यस्तो त पाइएन। तर अब ती नामहरू अब चाहिँ हामीले जो कोसिस गऱ्यौँ होइन, यो ठाउँको नाम चाहिँ हाम्रो जातिको पहिचानसँग सम्बन्धित छ, यो हाम्रो इतिहाससँग सम्बन्धित छ, यो चाहिँ हाम्रो संस्कृतिसँग सम्बन्धित छ भन्ने हिसाब किताबले गयौँ भने होइन, त्यो पुरानो नामबाटै बोलाउन सकिन्छ।
जस्तै
त्यो तर त्यो चाहिँ के, यो ज्ञान चाहिँ युवा वृद्ध होइन केटाकेटीसम्म चाहिँ हामीले यो कुरा चाहिँ लानु आवश्यक छ।
त्यहाँको युवाहरूलाई त केही भेट्नु नै भयो होला पक्का पनि होइन, त्यहाँका बुढापाका बुद्धिजीवीहरूलाई, अनि यो विषयमा तपाईँले भन्नुभयो होला होइन, उहाँहरूको सोचाइ, उहाँहरूको प्रतिक्रिया होइन कस्तो पाउनुभयो,
होइन, पुरानो नामप्रतिको चाहिँ उहाँहरूले महत्त्व के छ,
कति महत्त्व लिएर सुन्नुभयो?
महत्त्व के छ भन्ने बारेमा कुरा गर्दाखेरि होइन, छलफल हुँदाखेरि चाहिँ उहाँले एकदमै पोजिटिभ सकारात्मक लिनुभयो। ओहो, यसरी चाहिँ ठाउँको नामसँग होइन हामी सम्बन्धित रहेछौँ भन्ने कुरा चाहिँ भयो क्या। जस्तो यो चाहिँ हाम्रो मात्र होइन, नेपाली भाषीहरू जहाँ पहिला आए त्यहाँ उहाँहरू बस्नुभयो, त्यो उहाँहरूकै चाहिँ ठाउँको विशेषता अनुसारको ठाउँको नामहरू छ। तर पछिल्लो चरणमा चाहिँ के आयो भन्दाखेरि एउटा लहरले, कहिले राजनीतिक विचारले, कहिले चाहिँ अन्य चाहिँ व्यापारिक विचारले चाहिँ ठाउँहरू राख्ने, ठाउँहरूको नाम राख्ने चलन छ नि। यसले गर्दाखेरि हामी मात्र होइन, जो चाहिँ जातिहरू भूगोलमा पहिलोपटक बस्न आए त्योसँग सबैको चाहिँ सम्बन्ध रहेको हुन्छ होइन। त्यसले गर्दा सबैले त्यो लहरले आउने नाम होइन कि हामी चाहिँ के गर्नुपर्छ भन्दाखेरि पुरानो नामतिरै लाग्यो भने राम्रो हुन्छ।
यो तपाईँको यो अध्ययन अनुसन्धान गर्नुभयो र तपाईँले यस विषयमा पक्का पनि किताब प्रकाशित गर्नु नै हुन्छ होला,
होइन, यो अब मेरो अभियानै हो। अस्ति बन्छ बन्छ बन्छ।
दस्तावेज बन्छ नै होला।
यो चाहिँ म अब मेरो अबको आउने काम भनेको के के मात्र नै, एकमा स्थान नामहरूको बारेमा समाजलाई, सम्बन्धित समाजलाई सँग गएर छलफल गर्ने होइन, कुराकानी गर्ने एक नम्बर। दुई नम्बरमा हाम्रो के, हामी कहाँ भएको पुरानो कागजपत्रहरूलाई संरक्षण गर्ने। अनि अर्को तिन नम्बरमा के गर्ने भन्दाखेरि अब चाहिँ हाम्रो बालबालिकाको नामहरू चाहिँ आफ्नै भाषामा राख्नुपर्छ भन्ने तिनवटा अभियान चाहिँ यो अब म बाचुन्जेल गरिराख्ने गरिराख्ने गरिराख्ने, जिन्दगी यसै गयो,
अब फेरि यस्तो छ नि, तपाईँको अध्ययन गर्नुहुन्छ, लेख्नुहुन्छ, खोज्नुहुन्छ, तर भोलि समुदायले त्यसलाई प्रयोगमा ल्याएन होइन, समुदायले अझै बुझेन भने त गाह्रो होला नि त।
लेख्ने सुनाउने। बुझ्छ बुझ्छ, बुझाउनु चाहिँ पर्यो, समुदायले बुझ्छ। जस्तो मैले चाहिँ अहिले बुझ्छ बुझ्छ, मैले 2070मा बान्तावा राई भाषामा बालबालिकाको नामकोश निकालेँ होइन, धेरैले त्यो पुस्तक मार्फत बालबालिका नामहरू राख्ने कोसिस गर्नुभयो।
पक्का बुझ्छ?
अहिले त्यो ट्रेन्ड आएछ। अर्को चाहिँ स्थान नाम अध्ययनको क्रममा चाहिँ म लागेँ, 577 सालबाट म यसमा चाहिँ निरन्तर लागिरहेको छु।
अब जस्तै अन्तिममा एउटा भनिदिनुहोस्
यो क्रममा म यो सिद्ध्याउँछु। यो लाग्दाखेरि धेरैलाई यो चेतना गएको छ। अस्ति म दाङमा गएको थिएँ, बडो चाहिँ हाम्रो थारू दाजुभाइहरू एकदमै उत्साहित हुनुभएको छ होइन। सम्भवतः यहाँ मैले यहाँको उदाहरण पनि दिएको छु।
हाम्रो जन्ते ढुङ्गामा एकजना मणि बान्ता भन्ने भाइ हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो भेटघाटपछि उहाँले ठाउँ ठाउँमा चाहिँ बोर्डहरू राख्ने काम गर्नुभएको छ। यसले चाहिँ राम्रो हुन्छ, उहाँले राम्रो गर्दै हुन्छ र अब चाहिँ पुरानो नामबाटै ती ठाउँहरू चिन्न थालेका छन् भन्ने उदाहरण पनि दिएको छु क्या। उहाँहरू एकदमै उत्साहित हुनुहुन्छ। एउटा यो चाहिँ स्थान नामको अध्ययनको उपलब्धि। अर्को चाहिँ अब पुरानो कागजपत्रहरू छ नि हामी कहाँ, त्यो चाहिँ सबै हराइसक्यो क्या। यो नयाँ घर बनाउने क्रममा त्यो चाहिँ फोहोर भयो भनेर जलाइदिने र अर्को चाहिँ के गर्ने भन्दाखेरि कि त खोल्सामा लगेर फालिदिने, होइन। यो त्यो पुरानो कागजहरूमा हाम्रो ऐतिहासिक कुराहरू छन्, सांस्कृतिक कुराहरू छन्, त्यसरी फालिदिँदाखेरि चाहिँ सब हाम्रो चाहिँ एकैचोटि स्वाहा हुने। त्यो भएकोले यी कागजपत्रलाई बचाउनुपर्छ भने मैले धेरैलाई भनेको छु, महत्त्व सुनाएको छु र कतिले त मलाई, कतिले चाहिँ सोच्नुहुन्छ होला, दुईवटा पक्ष छ क्या, यो हतुवालीले लगेर बेचेर खान्छ भन्ने पनि होला कतिको सोचाइमा, होइन। कतिले चाहिँ होइन यो हतुवालीले राम्रो काम गर्दो रहेछ है भनेर मलाई चाहिँ पोका पोका दिएर पनि पठाउनु भएको छ, होइन। त्यसले गर्दाखेरि म चाहिँ अब यी तिन कुराहरूमा चाहिँ जसरी भए पनि मैले जीवनमा धन कमाउनतिर कहिले पनि चाहिँ ध्यान दिइएन। यसरी यसरी गर्दै नै मेरो जिन्दगी बित्यो भने अब मैले कति वर्ष बाँच्नु छ?
जस्तै तपाईँले जुन अहिले अध्ययन गर्नुहुँदैछ नि, जुन यो स्थानीय नामहरूमा अन्तिममा छोटकरीमा के फाइदा हुन्छ त्यसले भविष्यमा? स्थानीय नाम राखेर फाइदा चाहिँ के हुन्छ? भोलि समुदायले फाइदा के भनेर भन्यो भने यसको जवाब के हुन्छ?
यहाँभित्र मैले अघि नै भने नि, पटक पटक भने नि, यो सांस्कृतिक कुरा छ, धार्मिक कुरा छ, यसमा चाहिँ नि तपाईँको चाहिँ पहिचानको कुरा छ, होइन। म को हो भनेर पहिलो कुरा जान्दछन्, होइन। यो ठाउँ कसको हो भनेर जान्दछन्, एउटा कुरा। त्यो ठाउँहरूसँग चाहिँ पुरानो साहित्यहरू छन् क्या, किंवदन्ती, मिथकहरू छन्, होइन। यसले एउटा ठुलो साहित्यको सिर्जना गर्छ। यी चाहिँ नि ठाउँहरू साहित्यका पनि स्रोत हुन्, भण्डार हुन्, होइन। दोस्रो, तेस्रो कुरा यहाँ ऐतिहासिक कुराहरू पनि छन्, इतिहासको कुराहरू आउँछन्, होइन। कुनै जातिसँग जोडिएको, कुनै संस्कृतिसँग जोडिएको, यिनीहरूलाई चाहिँ पुनर्स्थापित गर्न सकिन्छ अथवा इतिहास सम्बन्धी जानकारी दिन सकिन्छ, चेतना दिन सकिन्छ, होइन। अर्को कुरा यी ठाउँहरूसँग चाहिँ संस्कृति धर्मको कुराहरू जोडिने हुँदाखेरि पर्यटन प्रवर्धनको कुराको लागि पनि, होइन, पर्यटन विकासको लागि पनि मद्दत पुग्छ। किनभने अहिले मान्छेहरू चाहिँ धार्मिक आस्था स्थलहरूमा चाहिँ धेरै जाने चलनको विकास भएको छ। यसरी सम्पूर्ण कुराले चाहिँ व्यापार, यो सँगसँगै चाहिँ व्यापारिक कुरा पनि हुने भयो, होइन। मान्छेको आय स्रोतको वृद्धि हुने, चेतनाको वृद्धि हुने भएकोले स्थान नामको अध्ययन चाहिँ एकदमै आवश्यक छ। यो छिटोभन्दा छिटो पनि गर्नु छ। किन भन्दाखेरि यो स्थान नामबाट प्राप्त हुने भाषा, साहित्य स्रोतहरू, ऐतिहासिक कुराहरू चाहिँ यो पुस्तासँगै सम्बन्धित हुन्छ, होइन। पुरानो पुस्ता कहाँ चाहिँ सुनेर राखेको ती ज्ञानहरू पुस्तासँगै हराउने, नयाँ पुस्ताले सुन्न नपाउने र चासो पनि नराख्ने हुँदाखेरि यो छिटोभन्दा छिटो गर्नुपर्छ। यो पुस्तासँगै सम्बन्धित छ।
तपाईँले यी कुराहरू भन्नुभयो, हाम्रो समुदायहरूको अलिकति आँखा खोलिदिनु भयो, होइन। यी स्थानीय नामहरूले भोलि यहाँका बासिन्दाहरूलाई नै जुनसुकै जातका होस् उनीहरूलाई पनि त फाइदा हुने रहेछ, होइन?
सबैलाई।
जुन तपाईँले पर्यटक भन्नुभयो, तपाईँको होइन यी आफ्ना पहिचानहरू अथवा यो क्षेत्रमा जन्मिने जुनसुकै भाषी जुनसुकै जातिलाई पनि त्यो उसको पहिचान झल्काउने कामहरू रहेछ, होइन? यी कुराहरू तपाईँले गर्नुभयो र यो तपाईँको काम सफलता होस् र यो तपाईँको अध्ययन अनुसन्धान र यो दस्तावेज चाहिँ चाँडै नै हामीले पनि हेर्न पढ्न पाऊँ।
धन्यवाद। एकदमै, एकदमै, अवश्य।
यी शुभकामना। यति भन्दै उहाँसँग यो हाम्रो छोटो भनाइहरू, जानकारी,
भलाकुसारी, गफ, छलफल,
यही बिट मार्दै
यो अन्तर्वार्ता होइन, अन्तर्वार्ता होइन, यो छलफल भलाकुसारी मात्र हो। हस्, धन्यवाद मणि निछा। एकदमै चाहिँ यो कुरालाई चाहिँ सबै समक्ष चाहिँ हाम्रो समाज समक्ष, हाम्रो चाहिँ स्थानीय सरकार समक्ष पुर्याउने जुन काम गर्दै हुनुहुन्छ, एकदमै यसको लागि धन्यवाद। एकदमै यस्तो कुराहरू चाहिँ खोज्दै अरूलाई पनि चाहिँ अरू अरू पनि यो बारेमा चाहिँ अरूलाई पनि जानकारी दिँदै जानुहोला भन्ने आशा गर्दछु।